अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कर सम्बन्धी विषयमा आफू विरुद्ध संगठित रूपमा अपवाह फैलाइएको बताउनु भएको छ। करका दरबारे सूचना चुहावट र बीवाइडी गाडी आयात सम्बन्धी आरोप निराधार रहेको स्पष्ट पार्दै उहाँले कुनै प्रमाण बिना नै संसदीय छानबिन समिति गठनको माग उचित नभएको बताउनु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करका विषयमा आफूमाथि संगठित रूपमा अपवाह फैलाइएको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा मन्त्री वाग्लेले बजेट छलफल गर्नुपर्ने प्रतिनिधि सभा अवरोध गरेर आफू विरुद्ध संगठित रूपमा अपवाह फैलाइएको बताउनु भएको हो। नेपाली इतिहासकै ठूलो वित्तीय अपराधमा संलग्नहरूमाथि सरकारले छानबिन गरिरहेको भन्दै उहाँले रुष्ट तिनै समूहबाट पालित पोषितबाट सरकारमाथि आक्रमण भइरहेको शंका रहेको धारणा राख्नुभयो। मन्त्री वाग्लेले संसदमा प्रस्तुत आर्थिक विधेयकमा रहेका त्रुटि सच्याएपछि सांसदहरूलाई समेत उक्त विधेयकको प्रति उपलब्ध गराइएको जानकारी दिनुभयो। आर्थिक विधेयकको पाना नै गायब गरिएको भन्दै जनतालाई छर्न खोजिएको भ्रम धेरै दिन नटिक्ने उहाँको भनाइ छ। उहाँले प्रस्तावित करका दरबारे सूचना चुहावट भएर जेठ 14 गते बीवाइडी गाडी भित्रिएको भनेर आफूमाथि लगाइएको आरोप निराधार भएको स्पष्ट पार्नुभयो। सुशासनको विषयमा असाध्यै निर्मम रहेको भन्दै उहाँले अनुमानका भरमा कर बढ्दैछ भनेर हतार हतार गाडी भित्र्याएको हुन सक्ने बताउनुभयो। बजेट अघि ठूला संख्यामा विद्युतीय सवारी भित्रदा राज्यलाई नै फाइदा भएको उहाँको भनाइ छ।
कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि चेन्ज भएको छैन। कहिलेदेखि चेन्ज भएको छैन? सार्वभौम सांसदहरूलाई बुझायौँ, तपाईँहरूलाई बुझाएपछि यो हामीले छोएको छैन। त्रुटिसहित यहाँहरूको हातमा परेपछि एउटा थोप्लो पनि चेन्ज भएको छैन। 16 पाना गायब भनेर हिजोसम्म लेखिरहेछ। आम जनतालाई केही समयलाई, छोटो समयलाई भ्रमित त पार्न सकिएला, होइन स्वर्णिम वाग्ले साँच्चीकै गरे हो कि क्या हो, गायब गरेछ, दरहरू चाहिँ कुटु कुटु लुकी लुकी चेन्ज गरेछ भन्ने भ्रम छर्नलाई केही समय सकिएला। तर यस्तो अपर्च्युनिटी मैले चाहिँ अब सम्मानित अर्थ समितिमा होइन दिग्गज सांसदज्यूहरूलाई यसरी मैले क्ल्यारिफाई गरेपछि मिडिया साथीहरूले पनि यो लानु होला। भएको यति हो, चियाको कपमा तुफान ल्याउन खोजिएको हो, त्यो सरासर गलत छ।
उहाँले करका विषयमा कुनै गडबडी नभएकाले संसदीय छानबिन समिति गठनको माग गर्नु उचित नभएको बताउनुभयो। बिना कुनै प्रमाण आरोप लगाएको भरमा जताभावी संसदीय छानबिन गर्न संसद त्यति सस्तो भयो भन्दै उहाँले प्रश्न गर्नुभयो।